आक्रामक कारबाही त सुरु गरेका थियो, यो हामीले देखेका कुरा हो। चाहे बाँसबारी छाला जुत्ता कम्पनीको कुरा गर्नुहोस्, चाहे नेपाल स्काउटको जग्गाको कुरा गर्नुहोस्, चाहे नेपाल बाल सङ्गठनको जग्गाको कुरा गर्नुहोस्, चाहे ललिता निवास जग्गाको कुरा गर्नुहोस्, त्यसपछि तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गर्नुहोस्, गिरिबन्धु टी स्टेट प्रकरणको कुरा गर्नुहोस्, त्यो कैलालीको तपाईँको टिकापुरको जग्गा प्रकरणको कुरा गर्नुहोस्, यी हरेक घटनाक्रमहरू कारबाहीको दायरामा आइरहेथे, एकपछि अर्को गर्दै फाइल खुलिरहेथे। हुँदा हुँदा कान्तिपुरका प्रकाशक कैलाश सिरोहियाको नागरिकता प्रकरण पनि छानबिनको दायरामा आइसकेका थियो। यी सबै गतिविधिहरू हुँदा हुँदै यी सबै मिलेर विनोद चौधरी, बाँसबारी छाला जुत्ता कम्पनीका मालिक, तिनै विनोद चौधरीको होटेल विवान्ता, उनकै होटेलबाट पहिलो बैठक सुरु भयो नयाँ समीकरण बनाउनको निम्ति। हो, उजागर भइसकेका विषय हो नि त यो त।
निश्चय पनि।
त्यसपछि तपाईँको अन्तिम दस्तखत कहाँ भयो? अन्नपूर्ण पोस्टका प्रकाशक रामेश्वर थापाको निवासमा।
रामेश्वर थापाको घरमा, निवासमा।
उनी पनि यस्तै मामलामा जोडिएका छन् भन्ने कुरा त अझ जीबी राईको समेत सहकारीको लगानी भारै छ भन्ने कुरा पछि आएर त्यही प्रतिवेदनले लेखेको छ, संसदीय छानबिन समितिको प्रतिवेदनले। उनी पनि जोडिएका छन् भनेपछि त्यसपछि जब नयाँ समीकरण बन्यो, नयाँ समीकरण बनिसकेपछि नेपाल स्काउटको जग्गा हिनामिनामा जोडिएका दीपक खड्का ऊर्जा मन्त्री, अनि नेपाल बाल सङ्गठनको जग्गा हिनामिना काण्डमा जोडिएका प्रकाशमान सिंह कुन्नी के मन्त्री, भौतिक योजना मन्त्री हो क्यारे, सहरी विकास तथा भौतिक।
सहरी विकास मन्त्री, उपप्रधान सहित सहरी विकास मन्त्री।
अनि त्यसपछि तपाईँको भुटानी शरणार्थी प्रकरण र कैलाली टिकापुरको जग्गा प्रकरणमा लगभग चर्चाकै शिखरमा पुगे कि र सिआइबीले तान्न तान्न
सिआइबी तैलासम्मै पुगेको भन्ने पनि।
लगभग दैलासँग पुगेको भन्ने पनि चर्चा थियो। आरजु राणा, यी सबै मन्त्रीमा सुशोभित छन्। यस्ता कारवाहीको दायरामा आइसकेका, सिआइबी ढोकैमा पुगिसकेका, सिआइबीले पुर्जी काटिसकेका, तपाईँको प्रकाशमान सिंहको दिदी हुन् कि बहिनी हुन् रिता सिंह वैद्य, उनलाई त पुर्जी नै काटिसकेका थियो नि त सिआइबीले, खै त अहिलेसम्म बयान गराइएको छैन। त त्यसले गर्दा यी सरकारको समीकरण नै भ्रष्टाचारीहरूले बनाए। भ्रष्टाचारमा लगभग आरोपित व्यक्तिहरूलाई नै मन्त्री परिषदमा समेटेर एकछिन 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 एकछिन
त्यसो भए यो चाहिँ काङ्ग्रेस एमालेको सरकारको समीकरण मात्रै नभएर भ्रष्टाचारीहरूको समीकरण पनि हो यो।
प्रश्न छ त कुरो, म आउँदैछु त त्यहीँनिर। तपाईँ सबै भ्रष्टाचारीहरूलाई समेटेर यो समीकरण बन्यो, केही भ्रष्टाचारीहरूलाई समेटेर मन्त्री परिषद बन्यो, त्यो मन्त्री परिषदको नेतृत्व केपी ओलीले गर्नुभयो। मन्त्री परिषदको नेतृत्व गर्दै गर्दा संविधानको धारा कति 76 को 2 बमोजिम उहाँ प्रधानमन्त्री बन्नुभयो। 76 को 2 कतिपटक अभ्यास गर्ने हो? मैले यो धेरै पटक प्रश्न उठाइसकेको छु। संविधानको धारा 76 को उपधारा 2 को अभ्यास कति पटक? यस आधारमा मैले भनिरहेको छु कि केपी ओलीजी असंवैधानिक तरिकाले प्रधानमन्त्री बन्नुभयो, तथापि सर्वोच्च अदालतको पूर्ण इजलासले, संवैधानिक इजलासले उहाँलाई वैध ठहर गरिदिएको छ, उहाँको नियुक्तिलाई अनुमोदन गरिदिएको छ, संसदको 2/3 बहुमतले अनुमोदन गरिदिएको छ। त्यसकारण केपी ओलीजीलाई हामीले अवैधानिक असंवैधानिक भने पनि त्यसको कुनै अर्थ त छैन, मान्नै पर्यो हामीले पनि। अदालतको संवैधानिक इजलासले मानिदिएपछि संविधानको व्याख्या गर्ने अन्तिम निकाय त त्यही हो, त्यसले गरिदिएपछि मान्नै पर्यो। तर कतिपटक त्यो उपधारा 2 को प्र्याक्टिस गर्ने त्यो निर्णय सर्वोच्च अदालतको फैसलामा आउन बाँकी नै छ, आइपुगेको छैन। कतिपटक गर्ने, एक पटक, दुई पटक, तीन पटक, चार पटक, कि जति पटक गरे पनि हुन्छ भनेर आउनु पर्यो नि त।
दुई पटक तीन पटक।
होइन भने असंवैधानिक तरिकाले नियुक्ति भएको भन्ने कुरो त्यो संविधानको व्याख्या पूर्ण रूपमा बाहिर नआउँदासम्म मेरो दाबी त त्यही नै छ, असंवैधानिक नियुक्ति हो यो। भ्रष्टाचारीहरूलाई समेटेर भ्रष्टहरूलाई पुरस्कृत गरेर मन्त्री बनाउने, आफू संविधानलाई मिचेर प्रधानमन्त्री बन्ने, यो काम गर्नुभएको छ उहाँले।
हो, प्रकारान्तरले अहिले प्रचण्डजी मलाई बडो जोस आइरहेछ भनिरहनुहुन्छ कार्यक्रमहरूमा, देश दौडा पनि गरेको देखिन्छ। म पूर्व माओवादीहरूलाई पनि एकीकृत गर्छु र एउटा ठुलो जम्बो पार्टी बनाउँछु, म त सुध्रिएँ पनि भन्नुहुन्छ। के देख्नुहुन्छ प्रचण्डको राजनीति धुलिसात भयो, मटियामेट भयो भन्ने बाहिर बहस चलिरहेको बेला प्रचण्ड होइन म त 64 सालको माओवादी पो बनाउँछु भन्दै हिँडिरहनु भएको छ।
होइन, राम्रो कुरा हो। प्रचण्डजीले त्यही प्रतिबद्धता व्यक्त गर्नुहोस्, जे बोलिराख्नु भएको छ साध्यै राम्रो हो। केपी ओलीजीले त्यही प्रतिबद्धता व्यक्त गर्नुहोस्। आफूले आफ्नो राजनीतिक व्यक्तित्व कसरी उठ्यो, कहाँबाट राजनीतिको सुरुवात भएको, त्यो राजनीतिक सुरुवात गर्ने बेलाको इमान्दारिता अहिले छ कि छैन आफूमा, त्यहाँ जानु पर्यो नि त। यही खालको व्यथिति विकृति विसङ्गति त पञ्चशासकहरूले पनि गरेका थिएनन्। यो खालको ज्यादती त पञ्चशासकहरूबाट भयो भनेर हामीले पनि भनेनौँ। हामी त पञ्चायतकालका सक्रिय राजनीतिकर्मी हौँ। हामीलाई पटक पटक गिरफ्तार गरेर हिरासतमा पनि राखियो, जेलमा पनि हालियो, हतकडी पनि लगाइयो, नेल पनि लगाइयो, हरेक किसिमको सजाय भोगेका त हामी पनि हौँ नि। हाम्रो पनि इतिहास त क्रान्तिकारी इतिहासै छ त। त्यो क्रान्तिकारिता किन प्रदर्शन गरियो त्यो बेला भनेपछि त्यो बेलाको विकृति, विसङ्गति र व्यथितिको विरुद्धमा क्रान्तिकारिता प्रदर्शित गरियो। अभिव्यक्ति स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन, बोल्ने स्वतन्त्रता मैले भनिहालेँ, अभिव्यक्ति एउटै प्रेस स्वतन्त्रता थिएन। एउटा शब्द लेख्न अलिकति मिस्टेक भयो भने राजकाज अपराध मुद्दा लाग्थ्यो। अब ती गतिविधिहरूको विरुद्धमा किन आन्दोलित भइयो त? आन्दोलित भएर त्यो आन्दोलनबाट आएको जो परिणाम हो, जो परिवर्तन हो, त्यो परिवर्तनलाई उतैतिर फर्काएर प्रतिगमनकारी क्रियाकलापहरू अहिले कसले गरिरहेछ? केपी ओलीले गर्नुभएको छैन। रवि लामिछानेको गिरफ्तारी त्यही हो कि त देखाउनु पर्यो रवि लामिछानेको गल्ती यो हो, रवि लामिछानेले यो अपराध गरेछ, किट्नु पर्यो, देखाउनु पर्यो, पारदर्शी हुनु पर्यो, गुप्त ढङ्गले अनुसन्धान गरिएको छ। के हो त्यो उसले गरेको अपराध? अपराध त पारदर्शी हुनु। कुनै पनि सांसदको विरुद्धमा, कुनै पनि पार्टीको सभापतिको विरुद्धमा मुद्दा चलाइन्छ भने पारदर्शी ढङ्गले चलाइनु पर्यो। एकातिर सहकारीमा अपचलन गरेका छैन भनेर प्रतिवेदनमा लेख्ने, अर्कोतिर त्यही अभियोगमा पक्राउ गर्ने। अनि पक्राउ कसरी गरिएको छ फेरि हेर्नुहोस् न तपाईँ, पक्राउ गर्ने तौर तरिका सहकारी ठगी भनिएको छ, सङ्गठित अपराधमा मुद्दा आकर्षित गरिएको छ। सहकारी ठगीमा तपाईँले कति दिनसम्म हिरासतमा राख्न पाउने? सङ्गठित अपराध भनेको के हो? कसले लगाएको यो मुद्दा? प्रधानमन्त्री केपी ओलीले लगाएको होइन यो मुद्दा, सङ्गठित अपराधको मुद्दा। के हो सङ्गठित अपराध भने? सङ्गठित अपराध गर्नको निम्ति 3 वा त्योभन्दा बढी व्यक्तिहरू सम्मिलित भएर सङ्गठन बनाइन्छ पहिले। त्यो सङ्गठन के को लागि गरिन्छ? अपराध कर्म गर्नको लागि। रवि लामिछानेले कुन सङ्गठन गरे अपराध कर्म गर्नको लागि? अनि के कारणले उनलाई सङ्गठित अपराधको अभियोग क्लियर हुनु पर्यो नि त। एउटा रवि लामिछानेलाई पक्राउ गरेर, रवि लामिछानेलाई जेलमा कोचेर सहकारीका निक्षेपकर्ताहरू जसको 88 अर्ब रुपियाँ अहिले 40वटा सहकारीमा मात्रै म केन्द्रित भएँ, नत्र त 2 खर्बको कुरा आइरहेछ नि त। 2 खर्ब सहकारीका बचतकर्ताहरूको रकम हिनामिना भएको छ। त्यो रकम कसले दिने? रवि लामिछानेले। रवि लामिछानेबाट सोधभर्ना गर्ने ठाउँ छ, कानुनी आधार छ। सहकारी ठगी होइन रवि लामिछाने, ठगी गरेको छैन रवि लामिछानेले। फेरि त्यही सहकारी ठगीबाट जोडिएको सङ्गठित अपराध। केपी ओली नेतृत्वको सरकार देशमा रहेको बेला यस्तो खालको अन्यायपूर्ण गिरफ्तारी पनि हुन हुन्छ। अनि रवि लामिछाने अदालतको परिसरभित्र गएर चिच्याउँदैन, कराउँदैन, जो पनि कराउँछ।
यो प्रधानमन्त्रीको चीन भ्रमणको विषय पनि तातिरहेको छ। यो पटक अब अघि पछाडिको एउटा संस्कार रीति भनिन्थ्यो, शपथ ग्रहण गरेपछि भारत दौडिने, यो पटक चाइना जाने रे। अब यो चाइना जानेको विषयलाई लिएर प्रतिपक्षी दलको नेताले एउटा भारतीय पत्रिकालाई अन्तर्वार्ता दिँदै केपी ओलीले अब चिनिया कार्ड खेल्न थालेको भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएछ। यो समग्र घटनाक्रमलाई कसरी लिने?
होइन, चीन विरुद्ध भारतको कार्ड खेल्न भएन, भारत विरुद्ध चीनको कार्ड खेल्न भएन।
हजुर।
प्रचण्डले बोले यही हो जहाँसम्म लाग्छ। अब प्रचारमा कस्तो आइदिन्छ भन्नुहुन्छ भने एउटा शब्दलाई मात्र चटक्क टिपिन्छ, त्यसैलाई प्रचारमा लगिन्छ। प्रचण्डले भन्न खोजेको कुरा त्यही हो।